ल त गुड मर्निङ सबैजनालाई। र आज मैले चाहिँ तपाईहरुलाई विशेष गरी यो कक्षा 8 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाको यो टप 50 BLE बाट बेसिक लेभल एक्जामिनेसनबाट सोधिने खालको चाहिँ टप 50 क्वेसन मैले 50वटा जम्मै रिपिटेड हुने खालको क्वेसनहरू म चाहिँ तपाईहरुलाई लिएर चाहिँ आएको छु। र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरी यो भिडियोलाई साथीसम्म सेयर गरिदिनु होला। र लागो आजको यो भिडियोलाई सुरु गरौँ। र मैले चाहिँ तपाईहरुलाई चाहिँ अहिलेसम्म जम्मै कम्तीमा पनि मैले चाहिँ तपाईहरुलाई यो 8वटा चाहिँ सेटको टोटली चाहिँ भिडियो चाहिँ प्रोभाइड गरिदिएको छु। र यो भिडियो चाहिँ स्पेसल रहेको छ किनभने यसमा मैले चाहिँ तपाईहरुलाई सेटको बारेमा कुरा गर्दिनँ र यसमा चाहिँ मैले बढी चाहिँ रिपिटेटिभ खालको बढी रिपिटेसन हुने खालको क्वेसनहरूको बारेमा म चाहिँ छलफल चाहिँ गर्नेछु। सो त्यसैले चाहिँ भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र भिडियो चाहिँ लामो नै हुनेछ तर तपाईहरुको लागि उपयोगी हुन्छ यो बोर्डको दृश्यले गर्दा। ल अब बोर्डको दृश्यले हेर्ने हो भने तपाईहरुलाई चाहिँ पहिलो जुन क्वेसन जुन सोधिन्छ एक नम्बरमा छ विकसित र अल्पविकसित देशबीच फरक छुट्याउनुहोस्। र अब चाहिँ यसको फरक चाहिँ छुट्याउँदाखेरि यसरी चाहिँ लेख्नुहोला, विकसित र अल्पविकसित देशबीचका मुख्य फरकहरू यस प्रकार छन्। अब पहिलो छ विकसित देशमा। अब विकसित देशको मैले चाहिँ दुईवटा पोइन्ट लेखेको छु, तपाईले चाहिँ यता के गर्न सक्नुहुन्छ, तालिका पनि बनाउन सक्नुहुन्छ फरक छुट्याउनको लागि, तर मैले चाहिँ यता बनाएको छैन, तपाईहरु चाहिँ बनाइहाल्नु होला। तर मैले चाहिँ विकसित देशको चाहिँ दुईवटा पोइन्ट लेखेको छु। यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ के हुन्छ, प्रति व्यक्ति आय र जीवन स्तर चाहिँ उच्च हुन्छ। केमा त यो विकसित देशको व्यक्तिहरूको चाहिँ के हुन्छ त, प्रति व्यक्ति आय र जीवन स्तर जुन हुन्छ नि, उनीहरूको जुन लाइफ स्टाइल जुन हुन्छ त्यो चाहिँ के हुन्छ त फरक नै हुन्छ। त्यसपछि दुई नम्बर छ अत्याधुनिक प्रविधि चाहिँ हुन्छ, अत्याधुनिक मोडर्न टेक्नोलोजीहरू चाहिँ हुन्छ र पूर्वाधारको विकास पनि भएको हुन्छ। जस्तै सडकहरूको पनि विकास राम्रै भएको हुन्छ, देशको पनि विकास चाहिँ राम्रै नै भएको हुन्छ। जस्तै उदाहरणमा हेर्ने हो भने जस्तै अमेरिका भयो, जापान भयो, यो दुईवटा देशको चाहिँ इक्जाम्पल चाहिँ लेख्न सकिन्छ यो विकसित देशहरूमा दुईवटा मैले डिफरेन्स गरेँ। त्यसपछि यहाँ छ अल्पविकसित देश। अब यहाँ चाहिँ प्रति व्यक्तिको आय चाहिँ के हुन्छ त, जुन कमाउँछ नि त्यो चाहिँ के हुन्छ त कम हुन्छ, त्यो चाहिँ भन्न खोजिएको छ। ल र गरिबीको दर चाहिँ के हुन्छ त उच्च चाहिँ हुन्छ। अब अल्पविकसित देशमा चाहिँ के हुन्छ त, व्यक्तिको जुन कमाइ हुन्छ नि त्यो पनि प्रति व्यक्ति चाहिँ कम नै हुन्छ र गरिबीको जुन स्तर छ त्यो चाहिँ उच्च चाहिँ हुन्छ, त्यो चाहिँ भन्न खोज्छ। अब प्रति व्यक्ति आय भन्दाखेरि अब नेपालको कुरा गर्ने हो भने अहिले 1350 जति पुगेको छ, $1300 पुगेको छ एक सालको कमाइ, त्यसरी चाहिँ भन्दा चाहिँ हुन्छ प्रति व्यक्तिको चाहिँ त्यो। र गरिबीको स्तर पनि धेरै नै छ, अहिले पनि मलाई लाग्छ कि 18-20% गरिबी अहिले पनि नेपालमा छँदै नै छ, जति न्यून गर्न खोजे तापनि। ल अब दोस्रो नम्बरमा छ, अब अल्पविकसित देशमा चाहिँ के हुन्छ त, शिक्षा भयो, स्वास्थ्य भयो र प्रविधिको चाहिँ के हुन्छ त पहुँच चाहिँ कम हुन्छ। जस्तै हाम्रो नेपालमा अहिलेसम्म पनि चाहिँ के हुन्छ त राम्रो खालको टेक्नोलोजीहरू चाहिँ आइसकेको छैन। जस्तै अरू अरू देश चाहिँ भयो, जस्तै अमेरिका भयो, जापान भयो, त्यहाँ अहिले पनि चाहिँ के छ त विभिन्न किसिमको गाडीहरू आइसकेको छ। तर यता चाहिँ के छ त हामी धेरै नै पछाडि छौँ। यो टेक्नोलोजी चाहिँ हामी झन्डै 50-60 वर्षपछि चाहिँ प्रयोग गर्नेछौँ अथवा 10-20 वर्षपछि नै चाहिँ त्यस्तो खालको टेक्नोलोजी चाहिँ प्रयोग गर्नेछौँ। तर अहिले चाहिँ हामी चाहिँ के छ त यो टेक्नोलोजीमा पनि चाहिँ के हामी हुन्छ त पछाडि नै रहेका छौँ। ल अब यसमा चाहिँ त्यो पर्छ, जस्तै नेपाल भयो, अफगानिस्तान भयो, त्यस्ता देशहरू चाहिँ के पर्छ त यो अल्पविकसित देशमा चाहिँ पर्छ, जुन चाहिँ पूर्ण रूपमा चाहिँ विकास भइसकेको छैन र अहिले चाहिँ के छ त विकासको गतिमा लागेको नै छ, विकास चाहिँ बिस्तारै बिस्तारै चाहिँ भइराखेको नै छ। ल अब दुई नम्बरमा छ विकासको पूर्वाधार भनेको के हो। ल अब यसको उत्तर लेख्दाखेरि कुनै पनि देश वा क्षेत्रको सर्वाङ्गीण विकासका लागि आवश्यक पर्ने आधारभूत सुविधाहरूलाई नै विकासको चाहिँ पूर्वाधार भनिन्छ। अब कुनै देशको चाहिँ के भयो त, कुनै देश भयो र देशमा रहेको कुनै क्षेत्र भयो, त्यसपछि सर्वाङ्गीण विकासका लागि आवश्यक पर्ने आधारभूत सुविधाहरूलाई चाहिँ के भन्छ त विकासका पूर्वाधार भन्छ। अब जस्तै देशको विकास हुनको लागि अथवा कुनै क्षेत्रको विकास हुनको लागि चाहिँ के हुनु पर्यो त, त्यहाँको व्यक्ति चाहिँ शिक्षित अथवा एजुकेटेड चाहिँ हुनुपर्छ। त्यो भयो पहिला शिक्षा भयो। त्यसपछि अब शिक्षा मात्रै भएर चाहिँ हुँदैन, त्यहाँको नागरिकहरू चाहिँ के हुनु पर्यो त स्वस्थ पनि हुनु पर्यो। यदि हेल्दी भन्छ नि, हेल्थ is wealth, स्वास्थ्य नै धन हो। अब व्यक्ति चाहिँ स्वस्थ रह्यो भने मात्रै त उसले चाहिँ के गर्न सक्छ त देशको विकास गर्न सक्छ, युवा पुस्तालाई चाहिँ अगाडि बढाउन सक्छ अथवा के गर्न सक्छ त, आफू राम्ररी चाहिँ कमाउन सक्छ, त्यो चाहिँ भयो। त्यसपछि यातायात, अब यातायात पनि एउटा चाहिँ विकासको पूर्वाधार हो। अब यातायात हामीले एक ठाउँबाट चाहिँ अर्को ठाउँमा जानु पर्थ्यो, अब पहिला जस्तो त छैन कि मान्छे चाहिँ 10 दिन 11 दिन हिँडेर चाहिँ काठमाडौँ पुगिहाल्थ्यो। पहिलाको 8 देखि 9 दिनमा नै काठमाडौँ पुगिहाल्थ्यो हिँड्दा हिँड्दै। अब त अहिले त त्यस्तो त छैन नि, अहिले त गाडी छ, अहिले त मजाले चाहिँ त 8 देखि 10 घन्टामा मजाले काठमाडौँ चाहिँ पुग्न सकिन्छ। त्यस्तै यो यातायातको पनि सुविधा चाहिँ के हो त, विकासको पूर्वाधार नै हो। त्यसपछि सञ्चार, अब पहिला चाहिँ के हुन्छ त, अब चिठी लेखेर चाहिँ आफ्नो संसारको आदान प्रदान चाहिँ एक व्यक्तिले अरू व्यक्तिलाई चाहिँ पुर्याउन चाहिँ गरिन्थ्यो। तर अहिले चाहिँ के भयो त, इन्टरनेट भयो, जस्तै इन्टरनेटमा वाट्सएप भयो, इमो भयो, मेसेन्जर भयो, फेसबुक भयो, त्यस्ता खालको थुप्रै चाहिँ सोसल मिडियाहरू छ अथवा त्यस्तो कम्युनिकेसनको लागि चाहिँ प्रयोग हुने चाहिँ जुन सञ्जाल मार्फतहरू जुन छ नि इन्टरनेटहरू, त्योबाट चाहिँ के गर्न सक्छौँ हामीले आफूसँग भएको जानकारी चाहिँ अरूलाई चाहिँ पनि हामीले सजिलै चाहिँ दिन अथवा लिन सक्छौँ। ल अब यति चाहिँ त भयो। त्यसपछि विद्युत, अब विद्युतको त कुरै नगर, अब विद्युत चाहिँ हाम्रो लागि चाहिँ चाहिने चाहिँ त्यो के हो त, सबभन्दा इम्पोर्टेन्स चाहिँ हो। अब हामीले चाहिँ त्यो हरेक बल्ब बाल्नको लागि भयो अथवा हामीलाई कल कारखाना सञ्चालन गर्नको लागि भयो, त्यस्तो थुप्रै कार्यहरू गर्नको लागि चाहिँ के भयो, जस्तै गाडीहरूलाई चार्ज गर्नु पर्यो, इभी त्यो गाडीहरूलाई हो, त्यसको लागि पनि हामीलाई चाहिँ के चाहिन्छ त, यो विद्युतको आवश्यकता नै पर्छ। ल अब खेत सिँचाइदेखि लिएर हाम्रो हरेक काममा चाहिँ विद्युतको चाहिँ प्रयोग गर्छ। जस्तै हाम्रो इलेक्ट्रोनिक्स त्यो डिभाइसहरू भयो, तिनीहरूलाई पनि चाहिँ सञ्चालन गर्नको लागि चाहिँ के चाहिन्छ त, यो विद्युत चाहिन्छ नै। ल अब छ 3 नम्बरमा नेपालको जनशक्ति पलायन अथवा बौद्धिक पलायन, ब्रेन ड्रेन त्यसलाई भन्छ, रोक्ने उपायहरू चाहिँ के हुन्छ त। अब नेपालको जुन जनशक्ति छ त्यो चाहिँ के भएको छ त, अब अर्को देशमा चाहिँ स्टडीको हिसाबले होस् अथवा कामको हिसाबले होस्, अब त्यहाँ चाहिँ गइहाल्छ त एकपटक चाहिँ अब फर्किएर त्यो आउँदै आउँदैन। अब त्यसको चाहिँ के हुन्छ त, रोक्ने उपायहरू चाहिँ कसरी गर्न सकिन्छ, अब कसरी चाहिँ यहाँको व्यक्ति चाहिँ अर्को देशमा चाहिँ गयो भने त्यो फेरि फर्केर आउन सक्छ त, अब त्यसको चाहिँ उपायहरू के के हुन सक्छ त, त्यसको उपायहरू चाहिँ हामीलाई लेख्न भनिराखेको छ। ल अब यसको चाहिँ उपायमा हेर्दाखेरि अब बौद्धिक पलायन रोक्ने उपाय निम्न छन्। पहिला त स्वदेशमै चाहिँ योग्यता अनुसारको चाहिँ रोजगारीको चाहिँ सिर्जना गर्नुपर्छ। अब ब्याचलर गरेको छ, अब काम पाइराखेको छैन, अब त्यो भयो। अब त्यो एमबिबिएस गरेको छ तर यहाँ चाहिँ राम्रो चाहिँ खालको चाहिँ स्कोप यहाँ छैन, त्यति कमाइ नै हुँदैन, त्यति चाहिँ त्यो जति लगानी गरेको छ त्यति चाहिँ निस्किँदै निस्किँदैन हो। अब त्यति चाहिँ त्यो गरेको छ, अब यहाँ चाहिँ के हुन्छ त, त्यसैले मान्छेहरू चाहिँ यहाँ जति पनि पढे लेखेका छ, इन्जिनियर छ, डक्टर छ, राम्रो राम्रो खालको दक्ष जनशक्तिहरू छ, त्यो चाहिँ के गर्छ त, अरू देशमा नै चाहिँ सर्ने चाहिँ सोचमा चाहिँ रहन्छ। किनभने यहाँ चाहिँ आफ्नो जति पनि आफ्नो जुन क्वालिफिकेसन छ नि, त्यो क्वालिफिकेसन अनुसारको चाहिँ काम पाउन चाहिँ यहाँ अप्ठ्यारो नै छ, त्यो छ कि। अब त्यो कारणले गर्दा चाहिँ के हुन्छ त, यो देशको मान्छेहरू चाहिँ अरू देशमा चाहिँ बौद्धिक पलायन चाहिँ हुन बाध्य रहेको देखिन्छ। ल अब त्यो चाहिँ भयो। त्यसपछि सृजनशील र दक्ष जनशक्तिलाई उचित पारिश्रमिक र सम्मान दिन। अब सृजनशील जुन चाहिँ क्रिएटिभ खालको हुन्छ र दक्ष जनशक्तिलाई चाहिँ के गर्ने त, त्यो अनुसारको नै पारिश्रमिक दिनुपर्छ। अब त्यो चाहिँ छ कि। अब यहाँ के हुन्छ त, नर्मल चाहिँ तलबको कुरा गर्ने हो भने 15 देखि 20 हजार नै हुन्छ नेपालमा। नर्मल व्यक्तिको चाहिँ यता तलब हेर्नुभयो भने नेपाली रुपियाँमा त्यो 15 देखि 20 हजार नै रहन्छ। अब जसले राम्ररी पढेको छ त्यसको चाहिँ के हुन्छ त, त्यसको चाहिँ 50 देखि 60 हजारसम्म रहन्छ, तर त्योभन्दा बढी चाहिँ रहँदैन। तर विदेशको कुरा गर्ने हो भने तपाईँको यदि राम्रो क्वालिफिकेसन छ भने 80 देखि 90 हजारसम्म पनि जान्छ, 1,20,000 1,30,000सम्म पनि जान्छ, मन्थली इन्कम त्यहाँ जान्छ। यदि त्योभन्दा पनि पर्फर्मेन्स गर्नुभयो भने त त्योभन्दा झनै माथि जान्छ तपाईँको, त्यो कुरा छ कि। ल अब यहाँ 3 नम्बरमा छ व्यावसायिक र प्राविधिक शिक्षामा जोड दिने। अब व्यावसायिक, अब यस्तो शिक्षा चाहिँ अवलम्बन गर्ने जोबाट चाहिँ के हुन्छ त, त्यो शिक्षाबाट चाहिँ व्यापार गर्न सकियोस्, व्यवसाय चाहिँ गर्न सकोस्, अथवा प्रविधि टेक्निकल भन्छ नि, टेक्निकल त्यो पढाइ, अब त्यो प्राविधिक शिक्षामा पनि जोड दिने खालको पढाइ हुनु पर्यो। त्यस्तो खालको के गर्नुपर्छ त, त्यस्तो खालको पढाइलाई चाहिँ हामीलाई चाहिँ के गर्नुपर्छ त, जोड दिनुपर्छ। र स्वदेशमै नै चाहिँ अब 4 नम्बर छ, स्वदेशमै चाहिँ उद्योग धन्दा र कल कारखाना सञ्चालन गर्ने वातावरण चाहिँ बनाउनु पर्छ। जस्तै विराटनगरको मैले जुट मिलनको बारेमा पहिला पनि कुरा गरेको छु नि, पहिला विराटनगरमा जुट मिल थियो, त्यो चाहिँ के भयो त, ब्यान भयो। त्यसपछि सूर्य चुरोट फ्याक्टरी थियो, त्यो पनि चाहिँ के भयो त, ब्यान भयो। अब त्यस्तो खालको थुप्रै उद्योगहरू जुन थियो त्यो चाहिँ पहिला चाहिँ सञ्चालन हुँदा चाहिँ धेरैजसो युवाहरूले चाहिँ त्यसमा चाहिँ काम पाएको थियो र तर पछि गएर त्यो बन्द भयो। अहिले पनि चाहिँ के छ त, नेपालमा चाहिँ थुप्रो चाहिँ राम्रो राम्रो खालको चाहिँ उद्योग खोल्यो भने, उद्योग चाहिँ सञ्चालन गर्यो भने त्यो पक्कै पनि चाहिँ देशको चाहिँ विकास चाहिँ हुनसक्छ। ल अब त्यसपछि त्यसरी चाहिँ छ कल कारखाना चाहिँ सञ्चालन गर्ने। अब यहाँ चाहिँ भन्छ 4 नम्बरमा दक्ष, अर्धदक्ष र अदक्ष जनशक्तिको उदाहरणसहित परिचय दिनुहोस्। अब के भन्छ, दक्ष जसले चाहिँ पूर्ण रूपमा शिक्षा हासिल गर्यो, त्यसपछि अर्धदक्ष जसले आधी नलेज प्राप्त हुन्छ। त्यसपछि अदक्ष भन्नाले केही नसिकेको, भन्नाले आफ्नो मानसिक जुन हुन्छ नि अरूको चाहिँ कमान्ड अथवा अरूले निर्देशन दिएअनुसार नै काम गर्ने, त्यो चाहिँ भयो अदक्ष। अब त्यसको बारेमा चाहिँ म डिटेलमा भन्छु। अब उदाहरणसहित चाहिँ परिचय दिन भन्छ। अब यहाँ चाहिँ क नम्बरमा दक्ष जनशक्ति। अब विशेष तालिम लिएको वा उच्च शिक्षा हासिल गरेको अनुभवी व्यक्तिलाई चाहिँ के भन्छ? दक्ष जनशक्ति भन्छ। अब यसमा चाहिँ के पर्छ? जस्तै डाक्टर भयो, इन्जिनियर भयो, साइन्टिस्ट भयो, त्यो व्यक्तिहरू चाहिँ केमा पर्छ त? यो दक्ष जनशक्तिमा पर्छ। त्यसपछि छ अर्धदक्ष जनशक्ति। अब केही मात्रामा तालिम प्राप्त गरेको तर पूर्ण विशेषज्ञ नभएको व्यक्तिलाई अर्धदक्ष जनशक्ति भन्छ। अथवा केही केही मात्रा, जस्तै सवारी चालक, उसलाई मात्रै चाहिँ के छ त केही मात्रामा मात्रै तालिम प्राप्त गरेको छ। 4 महिना 5 महिनामा पनि चाहिँ के गर्न सक्छ त राम्रो खालको चाहिँ ट्रेनिङ दियो भने त्यो गाडी चलाउन सक्छ, अथवा कतिपयलाई 1 साल पनि लाग्छ। अब त्यो व्यक्तिको सिक्नमा भर पर्छ। अब कति कति चक्काको त्यो गाडी चलाउन सिकिरहेको छ, 4 चक्का हो कि 16 चक्का हो कि 22 चक्का हो, त्यो त्यस्तोमा चाहिँ भर पर्छ। अब जेसिबी चलाउन सिकेको छ कि ट्रक चलाउन सिकेको छ, त्यो गाडीमा पनि भर पर्छ के। तर अब के छ त केही मात्रामा मात्रै तालिम चाहिँ प्राप्त गरेको तर पूर्ण विशेषज्ञ नभएको व्यक्तिलाई चाहिँ के भन्छ त अर्धदक्ष जनशक्ति भन्छ। जस्तै सवारी चालक भयो, ड्राइभर भन्छ इङ्ग्लिसमा, अब इलेक्ट्रिसियन भयो, त्योहरू चाहिँ भयो, यसमा चाहिँ पर्छ। ल अब यहाँ हेर्नुहोस् त अदक्ष कुनै विशेष हासिल के भन्छ त तालिम चाहिँ वा शिक्षा चाहिँ नभएको, शारीरिक श्रम मात्रै गर्ने अथवा अरूले जे भनिदिन्छ त्यो गर्ने, त्यो गर्छ नि, जस्तै लेबर मजदुरहरू हुन्छ, ल त्यही लेबर भयो, श्रमिक त्यो ज्यालादार भन्छ। ल अब जनशक्ति के भन्छ त कुनै विशेष तालिम वा शिक्षा नभएको शारीरिक श्रम गर्ने व्यक्तिलाई अदक्ष जनशक्ति भनिन्छ। यहाँ भनिन्छ चाहिँ थप्नु होला, छुटेको छ। त्यसपछि जस्तै भयो भरिया भयो, जसले भारी बोक्छ नि त्यो चाहिँ भयो, जसलाई कुल्ली पनि भन्छ। कुल्ली जुन इन्डियामा हेर्नुहुन्छ नि, इन्डिया जानुभयो भने तपाईँ गाडीबाट उत्रिने बित्तिकै तपाईँको चाहिँ सामान चाहिँ लिन आउँछ, त्यसपछि तपाईँले भयो जति ठाउँमा चाहिँ छोडिदिन्छ, त्यसपछि तपाईँले त्यसलाई केही रुपियाँ चाहिँ दिनुहुन्छ। त्यसपछि खेतीपातीमा काम गर्ने साधारण श्रमिक, जस्तै उसलाई खेत खन्नु छ त्योहरू, त्यस्तो व्यक्तिलाई पनि चाहिँ केमा राखिएको छ त अदक्ष जनशक्तिमा राखिएको छ। ल अब 5 नम्बर छ सङ्घीयता, सङ्घीय राज्य भन्नाले के बुझिन्छ त? उदाहरणसहित लेख्नुहोस् भन्छ, उदाहरणसहित लेख्न भनिरहेको छ। अब यहाँ हेर्नुहोस् त एउटा केन्द्रबाट शासन सञ्चालन नगरी देशलाई विभिन्न स्वायत्त तह वा प्रदेशहरूमा विभाजन गरी शासन शक्ति चाहिँ बाँडफाँड गर्ने पद्धतिलाई नै के भन्छ त यो सङ्घीयता भनिन्छ। अब यहाँ हेर्नुहोस् त अब यो चाहिँ छ। अब यता चाहिँ भन्छ एउटै केन्द्रबाट चाहिँ शासन चाहिँ सञ्चालन नगरी विभिन्न जुन छ नि देशलाई चाहिँ विभिन्न स्वतन्त्र तहमा चाहिँ विभाजन गर्ने, तहमा विभिन्न तहमा चाहिँ बाँडेर चाहिँ त्यो गर्छ, विभाजन गरिन्छ। त्यसलाई के भन्छ त त्यो शक्तिको बाँडफाँड गर्ने पद्धतिलाई नै के भन्छ त सङ्घीयता भन्छ। जस्तै नेपालको कुरा गर्ने हो भने नेपालमा जुन छ अहिले हाल चाहिँ 7वटा चाहिँ प्रदेश रहेको छ। अब यसलाई चाहिँ यसरी चाहिँ त्यो छ नेपालमा 7 प्रदेशहरू, पहिलो भयो कोशी प्रदेश, त्यसपछि 2 नम्बरमा छ मधेस प्रदेश, त्यसपछि बागमती प्रदेश र 4 नम्बरमा गण्डकी प्रदेश, त्यसपछि छ 5 नम्बरमा लुम्बिनी प्रदेश र 6 नम्बरमा कर्णाली प्रदेश, त्यसपछि 7 नम्बरमा सुदूरपश्चिमाञ्चल सुदूरपश्चिम त्यो भन्छ प्रदेश चाहिँ भयो। ल अब 6 नम्बरमा हेरौँ सङ्घीय राज्यको महत्त्व अथवा फाइदा पनि भन्छ, त्यो लेख्नुहोस् अथवा महत्त्व यसको कुरा गर्ने हो भने अब सङ्घीय राज्यको महत्त्व अथवा फाइदा यस प्रकार छन्। पहिलो छ स्थानीय समस्या स्थानीय स्तरमा नै समाधान गर्ने। अब स्थानीयको समस्या छ भने के गर्छ त स्थानीयमा नै समाधान गर्ने। जस्तै कतिपयलाई जन्मदर्ता बनाउनु छ, त्यो चाहिँ के हुन्छ स्थानीय तहमा नै त्यो समाधान भइहाल्छ। कतिपयलाई चाहिँ त्यो बसाइसराई त्यो भयो, त्योहरू चाहिँ भयो। केही कुराको सिफारिस लिनु छ भने के हुन्छ त स्थानीय तहको समस्या चाहिँ स्थानीय नै स्तरमा चाहिँ के हुन्छ त समाधान भइहाल्छ। त्यसपछि शक्ति र स्रोतको बाँडफाँड हुने विकासमा चाहिँ सन्तुलन हुन्छ। अब शक्तिको स्रोतको अब जुन गर्छ नि अब गाउँको विकास भयो यताउति भयो, त्यो चाहिँ के भयो त कुनै बजेटहरू आयो, त्योहरूको लागि चाहिँ कसलाई जिम्मेवार ठहराइदिन्छ त त्यो भयो वार्ड अध्यक्ष भयो। त्यसपछि नगरपालिका कुरा गर्नु हो भने नगरपालिकामा चाहिँ के गर्छ त मेयरलाई चाहिँ त्यस्तो चाहिँ दिने गर्छ। त्यो चाहिँ के हो त शक्ति र स्रोतको चाहिँ बाँडफाँड भयो। अब कसको जिम्मामा चाहिँ के पर्छ, अब प्रधानमन्त्रीको चाहिँ जिम्मामा के रहन्छ त देशलाई चाहिँ सञ्चालन गर्ने त्यो चाहिँ रहन्छ, नीति नियमहरू चाहिँ त्यो गर्नु। ल अब ग नम्बरमा छ जनताको शासनमा प्रत्यक्ष सहभागिता बढ्ने। अब जनताको जुन शासन छ नि त्यसमा पनि प्रत्यक्ष सहभागिता चाहिँ बढ्ने, त्यो चाहिँ हुन्छ सङ्घीय राज्यको महत्त्व। ल अब 7 नम्बरमा हेरौँ अब सङ्घीय राज्यको बेफाइदाहरू लेख्नुहोस्। अब सङ्घीय राज्यको चाहिँ बेफाइदाहरू लेख्दाखेरि सङ्घीय राज्यको बेफाइदाहरू निम्नानुसार छन्। त्यो पहिला स्ट्रक्चर चाहिँ मिलाउनु होला। त्यो चाहिँ यहाँ छ प्रशासनिक खर्च चाहिँ बढी हुन्छ। के हुन्छ त प्रशासनिक जुन खर्च छ नि त्यो चाहिँ बढी हुन्छ। सङ्घीय राज्यको चाहिँ त्यो बेफाइदा हेर्दाखेरि प्रशासनिक अब यताउति चाहिँ जुन कार्यालयको भयो यताउति भयो हरेक कुराको चाहिँ के हुन्छ त खर्च चाहिँ खर्चको विवरण चाहिँ धेरै नै हुन्छ। त्यसपछि केन्द्र र प्रदेशबिच चाहिँ अधिकारको विषयमा विवाद चाहिँ हुनसक्छ। अब एउटाले केन्द्र भयो, त्यसपछि प्रदेश भयो, त्यो बिचको चाहिँ के हुन्छ त विवाद हुनसक्छ, तिनीहरूको आफ्नै चाहिँ मामला रहन्छ। अब एउटा प्रदेशले चाहिँ अर्कै नियम बनाउँछ, अरू प्रदेशले चाहिँ आफ्नो हिसाबले चाहिँ अर्कै नियम बनाउँछ, त्यस्तो बेलामा चाहिँ के हुनसक्छ त विवाद हुन सक्छ। ल, अब 3 नम्बरमा छ राष्ट्रिय एकतामा कहिलेकाहीँ चाहिँ चुनौती आउन सक्छ। अब राष्ट्रिय एकतामा कहिलेकाहीँ चुनौती चाहिँ देखिन्छ, हुन त देखिँदैन तर कहिलेकाहीँ यो देखिन सक्छ। त्यसपछि 8 नम्बरमा छ सङ्घीयतामा 3 तहका सरकारको जिम्मेवारी उल्लेख गर्नुहोस्। अब सङ्घीयतामा 3 तहका सरकारको जिम्मेवारी निम्नानुसार छन्। पहिलो छ सङ्घीय सरकार। अब सङ्घीय सरकारले चाहिँ के गर्छ त राष्ट्रिय सुरक्षा चाहिँ गर्छ, राष्ट्रको सुरक्षा। त्यसपछि परराष्ट्रसँग चाहिँ के गर्छ त नीति निर्माण गर्छ। परराष्ट्र भनेको जस्तै भारत भयो, चीन भयो, त्योसँग चाहिँ के गर्छ त नीति निर्माण चाहिँ गर्छ। त्यसपछि मुद्रा, अब मुद्राको पनि चाहिँ विकास चाहिँ त्यो मुद्रा अब कति मात्रामा त्यो गर्नुपर्छ त्यो मुद्राहरूको बारेमा त्यो चाहिँ भयो। र ठुला आयोजनाहरूको पनि चाहिँ के गर्छ त त्यो व्यवस्थापन चाहिँ गर्छ। ल, सङ्घीय सरकारले। अब प्रदेश सरकारले चाहिँ के गर्छ त प्रादेशिक विकास, प्रदेशको चाहिँ विकास गर्छ। त्यसपछि प्रदेशमा चाहिँ शान्ति सुरक्षा भयो, त्यसपछि प्रदेशको स्तरीय सेवा प्रभाव हो, त्यसमा चाहिँ जोड दिन्छ, त्यो चाहिँ बुझिन्छ। ल, अब त्यसपछि भयो स्थानीय सरकार। जस्तै स्थानीय सरकारले चाहिँ के गर्छ त शिक्षा भयो, त्यसपछि आधारभूत शिक्षा, त्यो आधारभूत स्वास्थ्यहरू भयो, जस्तै स्वास्थ्य चौकीमा जुन प्रदान गरिन्छ त्यो भयो स्थानीय सरकारमा पर्छ। त्यसपछि फोहोर मैला व्यवस्थापन भयो, जुन नगरपालिका भयो त्यो जस्तै हाट बजारमा यताउति चाहिँ त्यो फोहोरहरू हुन्छ अथवा गाउँघरमा जुन फोहोरहरू हुने गर्छ त्यसको चाहिँ फोहोर मैलाको चाहिँ व्यवस्थापन भयो। त्यसपछि स्थानीय पूर्वाधार भयो, अब मन्दिरहरू भयो, त्यसपछि पुरानो पुरानो जुन छ नि ठाउँहरू भयो, सांस्कृतिक रूपमा चाहिँ पहिलादेखि नै प्रचलित ठाउँहरू भयो, त्यसको चाहिँ के गर्ने त त्यस्तो ठाउँहरूलाई चाहिँ जोगाउने, तिनीहरूको चाहिँ के गर्ने त पूर्वाधारको निर्माण गर्ने चाहिँ के हुन्छ त स्थानीय सरकारको चाहिँ काम हुन्छ। ल, अब यहाँ चाहिँ दिएको छ 9 नम्बरमा, अब नेपाललाई सङ्घीय राज्य किन घोषणा गरियो? अब नेपाललाई छ नि अब सङ्घीय राज्य चाहिँ किन घोषणा गरिएको हो त? अब यसको चाहिँ एन्सर लेख्दाखेरि केन्द्रीकृत शासन प्रणाली देशका सबै क्षेत्र, वर्ग र समुदायलाई समेट्न नसकेकोले अब के भन्छ त केन्द्रीकृत शासन प्रणाली जुन थियो नि त्यसले चाहिँ के गर्छ त देशका जति पनि क्षेत्र थियो, वर्ग थियो र समुदायलाई चाहिँ समेट्न सकेको थिएन र शक्ति भयो र अधिकारलाई चाहिँ जनताको घर दैलोसम्म पुर्याउन र सन्तुलित विकास गर्न नेपाललाई सङ्घीय राज्य चाहिँ घोषणा गरिनु पर्यो र त्यसले चाहिँ यो घोषणा गरिएको हो अथवा गरियो। ल, त्यो चाहिँ बुझ्नुपर्छ। र 10 नम्बर छ, यदि तपाईँ स्थानीय सरकार प्रमुख हुनुभयो भने के कस्ता काम अथवा कार्य गर्नुहुन्छ? ल, अब यसको उत्तर, म स्थानीय सरकार प्रमुख भएमा निम्न काम गर्नेछु। पहिलो छ गाउँ नगरमा गुणस्तरीय शिक्षा र स्वास्थ्य चाहिँ सेवाको पहुँच गर्छ। अब गाउँ नगर जुन छ नि हो त्यसमा चाहिँ के गर्छ त गाउँको विद्यालयमा भयो त्यसमा चाहिँ के गर्छ त शिक्षा भयो, त्यसपछि स्वास्थ्यसँग सम्बन्धित चाहिँ त्यो भयो सेवाहरू चाहिँ के गर्छु त त्यसको पहुँच चाहिँ गराउने प्रयास चाहिँ गर्छु। त्यसपछि 2 नम्बरमा छ फोहोर मैला व्यवस्थापन र खानेपानीको उचित चाहिँ प्रबन्ध मिलाउँछु। अब फोहोर मैला जुन छ गाउँमा अथवा बजारहरूबाट जुन निस्किन्छ त्यसको चाहिँ उचित व्यवस्थापन चाहिँ गर्न लगाउँछु। त्यसपछि खानेपानीको जुन छ नि खानेपानीको चाहिँ उचित व्यवस्था गराउँछु, किनभने खानेपानीले गर्दा पनि धेरै व्यक्तिहरू चाहिँ रोगी भइरहेका छन्। ल, अब यहाँ छ 3 नम्बरमा स्थानीय स्तरमा रोजगारीका अवसर सिर्जना गर्ने र कृषि सुधार चाहिँ गर्न चाहिँ त्यो गर्छु। स्थानीय स्तरमा रोजगारीको अवसरहरू चाहिँ मिलाउने प्रयास चाहिँ गर्छु। त्यसपछि र कृषिमा पनि त्यो सुधार ल्याउँछु। कृषिमा पनि चाहिँ के गर्छ त नयाँ नयाँ खालको चाहिँ त्योहरू हुन्छ नि औजारहरू, टुलहरू, त्यसको चाहिँ प्रयोग गर्न अथवा त्यसको लागि चाहिँ त्यसको बारेमा चाहिँ तालिम त्यो प्राप्त गरेको व्यक्तिलाई नै चाहिँ के गर्छु त बोलाएर चाहिँ तालिम दिन लगाउँछु, त्यो चाहिँ बुझिन्छ। त्यसपछि छ 11 नम्बरमा न्यायिक व्यवहार भनेको के हो? अब समाजमा अन्यायमा परेको व्यक्तिलाई नियम र कानुन अनुसार उचित न्याय दिनु, पक्षघात नगरी सत्यको साथ दिनु र विवाद निरूपण गर्नु नै न्यायिक व्यवहार हो। अब के भन्छ न्यायिक व्यवहार भनेको 11 नम्बरमा प्रश्न रहेको छ। अब यसको एन्सर चाहिँ लेख्दाखेरि समाजमा चाहिँ अन्यायमा परेको व्यक्ति जुन कसैले चाहिँ त्यसलाई चाहिँ फसाइदिएको छ अथवा त्यसलाई चाहिँ अन्याय भइरहेको छ, गरिब दुखी जुन हुन्छ नि दलित, त्यसलाई चाहिँ के परेको छ त त्यो अन्यायमा परेको छ, त्यस्तो व्यक्तिलाई चाहिँ के गर्नु त नियम र कानुन अनुसार उचित न्याय दिनु र पक्षपात नगरी, अब एउटा पक्षको चाहिँ पक्ष लड्ने तर अर्को पक्षको चाहिँ के गर्नु त त्यस्तो चाहिँ नगरी सत्यको चाहिँ साथ दिनु, जो चाहिँ सत्य छ त्यसको नै साथ दिएर विवादलाई चाहिँ कम अथवा त्यसलाई निरूपण भन्छ, विवादलाई न्यून अथवा निरूपण गर्नु नै न्यायिक व्यवहार हो। ल, त्यो चाहिँ भयो। अब 12 नम्बर छ परिवारमा उत्पन्न विवाद कसरी समाधान गर्न सकिन्छ? अब यसको एन्सर चाहिँ लेख्ने हो भने परिवारका सदस्यहरू बिच चाहिँ बसेर छलफल गर्ने पहिलो समस्या के हुन्छ त समाधान यसरी चाहिँ हुन्छ। त्यसपछि दोस्रोमा आउँछ एक अर्काको कुरा चाहिँ सुनिदिने। पहिलो छ परिवारका सदस्यहरू चाहिँ बिच चाहिँ बसेर चाहिँ आपसी चाहिँ छलफल चाहिँ गर्ने र एक अर्काको चाहिँ के गर्ने त कुरा चाहिँ सुन्ने र गल्ती चाहिँ आफ्नो आफ्नो गल्ती हो कि अरूको चाहिँ गल्ती हो त्यसलाई चाहिँ के गर्ने त महसुस गर्ने अथवा गर्न लगाउने, त्यस्तो चाहिँ हुन्छ। अब मेलमिलापको चाहिँ नीति अपनाएर विवादलाई चाहिँ के हुन्छ त जुन आफ्नो परिवारमा जुन उत्पन्न भएको जुन विवाद छन् त्यसलाई चाहिँ के गर्न सकिन्छ त समाधान गर्न सकिन्छ। ल अब म लाग्छु 13 नम्बरतिर। अब गुठी भयो, भेजा भयो, त्यसपछि परमा पैँचो, माइजान, रोधी, बटघर जस्ता सामाजिक परम्परा बीच के समानता छ त? अब यसको चाहिँ एन्सर लेख्दाखेरि गुठी भयो, भेजा भयो, परमा भयो, पैँचा, माइजन, रोधी, त्यसपछि बटघर जस्ता सामाजिक परम्परा बीच निम्नानुसार चाहिँ समानता छन्। ल अब यता हेर्नुहोस् त, अब यसरी चाहिँ लेख्न सक्नुहुन्छ। यी सबै परम्पराहरूमा सहयोग, सहकार्य र सामाजिक एकताको भावना समान छ, त्यो चाहिँ भयो पहिलो। र यता चाहिँ मैले चाहिँ अब दोस्रो नम्बरमा पोइन्ट यो छ, त्यो चाहिँ तल हुनुपर्छ, त्यो मैले चाहिँ सम्झाइदिएँ। यहाँदेखि यहाँसम्म चाहिँ के हुन्छ त पहिलो पोइन्ट र दुई नम्बरमा मैले यहाँ लेखेको छु यिनीहरूले समाजलाई चाहिँ के गर्छ त एकताबद्ध बनाउन र सामूहिक हितका लागि चाहिँ काम गर्न चाहिँ सिकाउँछन्, त्यो चाहिँ भयो। अब 14 नम्बरमा छ नेपाललाई बहुसांस्कृतिक देश किन भनिएको हो, त्यो चाहिँ भनिन्छ। अब किन भनिएको हो त, यता हो चाहिँ छुटिएको छ। ल अब तपाईँहरू चाहिँ एडजस्ट गर्नु होला, कहिलेकाहीँ त्यस्तो भइराखेको हुन्छ। अब नेपाललाई चाहिँ बहुसांस्कृतिक देश किन भनिएको हो चाहिँ लेख्नु होला। त्यसपछि यहाँ छ उत्तर यसको, नेपालमा विभिन्न जात जाति भयो, भाषा, धर्म र परम्परा मान्ने मानिसहरू बसोबास गर्ने र सबैको आफ्नै मौलिक संस्कृति भएकाले के हुन्छ त नेपाललाई बहुसांस्कृतिक देश भनिएको हो। ल यसरी चाहिँ लेख्न सक्नुहुन्छ। अब 15 नम्बरमा छ अब नेपाल चाहिँ के भयो त नेपाली कला र संस्कार संरक्षणमा तपाईँले खेल्ने भूमिका चाहिँ उल्लेख गर्नुहोस्। अब यसको चाहिँ एन्सर लेख्दाखेरि नेपाली कला र संस्कार संरक्षणमा अब नेपालमा रहेको जुन कला छ जस्तै पौवा चित्र भयो, थाङ्का भयो, त्यो चाहिँ भयो। त्यसपछि हाम्रो रहेका यता संस्कारहरू भयो, हाम्रो जुन चाडपर्वमा मनाउने जुन खालको संस्कारहरू हुन्छ त्यसलाई चाहिँ संरक्षण कसरी गर्न सकिन्छ त? अब मैले खेल्ने चाहिँ भूमिका चाहिँ के छ त यस प्रकार छन्। अब पहिलो छ मौलिक चाडपर्वहरू चाहिँ के हुन्छ उत्साहका साथ चाहिँ मनाउने, त्यो चाहिँ भयो उत्साहका साथ मनाउने र पुरानो शैलीमा चाहिँ मनाउने, त्यसलाई चाहिँ के गर्ने त मोडर्नाइज बढी चाहिँ गऱ्यो भने त्यो बिग्रिन्छ। के हुन्छ त मौलिक चाडपर्वहरूलाई चाहिँ के गर्ने त उत्साहका साथ चाहिँ मनाउने र नयाँ पुस्तालाई आफ्नो संस्कार र कलाका बारेमा चाहिँ जानकारी दिने। पहिलो त के छ मौलिक चाडपर्वहरू चाहिँ उत्साहका साथ चाहिँ मनाउने, त्यसपछि नयाँ पुस्तालाई चाहिँ आफ्नो संस्कार र कलाका बारेमा चाहिँ के गर्नु त जानकारी दिने। र अर्को छ ऐतिहासिक मठ मन्दिर भयो र सम्पदाको चाहिँ सरसफाइमा चाहिँ भाग लिने, त्यो चाहिँ भयो। ल अब 16 नम्बरमा छ नेपालको राष्ट्रिय गानमा कस्तो विविधता उल्लेख गरिएको छ त्यो। अब यसको चाहिँ एन्सर हेर्नुहोस् त, यो चाहिँ अलि बढी नै इम्पोर्टेन्स चाहिरहेको छ। अब उत्तर राष्ट्रिय गानमा नेपालको भौगोलिक विविधता, अब भौगोलिक जस्तै हिमाल भयो, पहाड भयो, तराई भयो, त्यो चाहिँ के भयो त भौगोलिक विविधता भयो। त्यसपछि जातीय विविधता, जातिमा भयो तिनीहरूको विविधता र भाषिक विविधतालाई पनि जनाइएको छ। अब जाति भयो त विभिन्न किसिमको जातिहरू छ र तपाईँहरूलाई थाहा छ जम्मै 123 भन्दा बढी नै जातिहरू रहेको छ हाम्रो नेपालमा। भाषा पनि धेरै नै बोलिन्छ, त्यो चाहिँ छ। धर्म नै 10वटा चाहिँ रहेको छ। र अब के छ विविधतालाई एउटै मालामा चाहिँ उनिएको फुलहरूका रूपमा व्याख्या गर्दै राष्ट्रिय के भन्छ त एकताको भावना चाहिँ उल्लेख गरिएको छ। जस्तै सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, त्यो सार्वभौम फैलिएका मेची महाकाली, त्यो त्यसरी गर्दै गर्दै चाहिँ के गर्यो त पुरै चाहिँ तपाईँले जुन राष्ट्रिय गान गाउनुहुन्छ नि स्कुलमा पनि र प्रार्थनामा पनि गाउनुहुन्छ, त्यो चाहिँ के भयो त तिनीहरूमा चाहिँ यस्तै कुराहरू चाहिँ उल्लेख गरेको छ। नेपालको भौगोलिक विविधता, त्यसपछि जातीय विविधता र भाषिक भाषाहरूको विविधता, त्यसपछि यिनीहरूलाई चाहिँ एउटै मालामा चाहिँ उनिएका त्यो के गर्छ त फुलहरूको रूपमा चाहिँ व्याख्या चाहिँ गरिएको छ। ल अब 17 नम्बरमा छ विविधतामा एकता शीर्षकमा एक अनुच्छेद चाहिँ लेख्नुहोस्। अब विविधतामा एकता शीर्षकमा एक अनुच्छेद चाहिँ यहाँ निम्नानुसार लेखिएको छ। अब यहाँ हेर्नुहोस् त नेपाल एक बहुजातीय भयो, धेरै जातिहरू यहाँ बसोबास गर्छ, त्यसपछि भाषिक भयो, त्यसपछि बहुधार्मिक देश हो, त्यसपछि यहाँ विभिन्न समुदायका मानिसहरूका आफ्नै चाहिँ वेशभूषा छ। अब जात पछि नै भाषा पछि नै चाहिँ के छ त उनीहरूको चाहिँ धर्म पछि नै चाहिँ के छ त वेशभूषा चाहिँ फरक छ र संस्कृति छन्। यति धेरै भिन्नता भए तापनि चाहिँ के छ नेपालीहरू बिच चाहिँ अटुट चाहिँ सद्भाव छ, कहिले पनि झैझगडा चाहिँ भएको छैन, अटुट सद्भाव छ। एकले अर्का धर्मको चाहिँ के गरेको छ त रिस्पेक्ट गरेको नै छ, सम्मान चाहिँ गरेको नै छ, त्यो चाहिँ भयो र मेलमिलाप चाहिँ छ। र सङ्कटको चाहिँ समस्या पर्दा चाहिँ के भयो त समयमा सबै नेपालीहरू चाहिँ एक चाहिँ भएकै नै छन्।
जस्तै भयो जेनजी आन्दोलनमा सबै नेपालीहरू एक भएको भएन, जेनजी आन्दोलनमा सबैले चाहिँ के गर्यो त मजाले चाहिँ सरकारको चाहिँ विरोध गर्यो। त्यति बेला चाहिँ सामाजिक सञ्जाल बन्द गरेको थिएन हो, त्यति बेला चाहिँ के गर्छ सबै नेपालीले यो जेनजी आन्दोलनमा चाहिँ सहयोग गरेको नै हो। ल अब यही जातीय र सांस्कृतिक विविधता बिचको अटुट एकता नै नेपालको खास पहिचान हो, जसलाई हामी विविधतामा एकता भन्छौँ। ल यति चाहिँ तपाईँहरूले लेखिहाल्नु होला, कतै मिस्टेक छ भने त्यसको लागि सरी। तापनि मैले चाहिँ तपाईँहरूको लागि चाहिँ भिडियो बनाउने चाहिँ प्रयास चाहिँ छोडेको छैन। तपाईँहरूको लागि चाहिँ जे जति म सक्छु त्यति चाहिँ त्यो गर्छु। तपाईँहरूलाई चाहिँ यो मैले प्रेजेन्टेसन चाहिँ गर्दाखेरि कतै मिस्टेक छ त्यो पहिला पनि म तपाईँहरूलाई चाहिँ भनिदिन्छु कि यता यता यो छ, तपाईँहरूले चाहिँ यो गर्नुपर्छ, त्यसको लागि चाहिँ सरी। अब बिस्तारै बिस्तारै म चाहिँ यसलाई पनि इम्प्लिमेन्टेड चाहिँ गर्दै जान्छु, यसलाई पनि म सुधार्दै जान्छु। ल तपाईँहरू चाहिँ अहिले चाहिँ परीक्षामा चाहिँ ध्यान दिनु होला र कहीँ कतै चाहिँ बुझ्नु भएन भने तपाईँहरू चाहिँ के गर्नु होला त भिडियोको तल चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, म चाहिँ पक्कै पनि चाहिँ तपाईँहरूले चाहिँ रिप्लाई दिने प्रयास चाहिँ गर्ने नै छु। ल अब छ 18 नम्बरमा धार्मिक सहिष्णुताको परिभाषा र उदाहरण चाहिँ दिनुहोस्। अब आफ्नो धर्मको पालना गर्दै अरूको धर्म र आस्थालाई सम्मान गर्ने र मिलेर बस्ने कार्य नै के हो त धार्मिक सहिष्णुता हो। अब यसको चाहिँ हेर्नुहोस् त इक्जाम्पल, जस्तै एउटै समाजमा रहेका मन्दिर भयो र मस्जिद बिचको चाहिँ आपसी सद्भाव भयो। अब एउटै गाउँमा चाहिँ के हुन्छ त मन्दिर पनि रहन्छ, मस्जिद पनि रहन्छ, त्यो चाहिँ के भयो त यो धार्मिक सहिष्णुता भयो। ल अब 19 नम्बरमा छ प्राकृतिक र सांस्कृतिक सम्पदाको फरक लेख्नुहोस्। अब प्राकृतिक भयो र सांस्कृतिक, अब यहाँ हेर्नुहोस् त प्राकृतिक र सांस्कृतिक सम्पदाको फरक यस प्रकार छन्। अब यहाँ हेर्नुहोस् त प्राकृतिक सम्पदा, अब प्रकृतिले चाहिँ उपहार स्वरूप दिएका वस्तुहरूलाई चाहिँ के भन्छ त प्राकृतिक सम्पदा भन्छ। के भन्छ त प्रकृतिले उपहार स्वरूप दिएको, अब प्रकृतिबाट नै पहिला जस्तै आएको, जस्तै सगरमाथा जुन छ नि त्यसलाई चाहिँ कसैले चाहिँ के गरेको छ त बनाएको होइन, त्यो आफै बनेको छ। त्यसपछि गण्डकी नदी त्यो चाहिँ के छ त प्रकृतिद्वारा नै निर्मित रहेको छ। ल अब त्यो चाहिँ भयो। अब सांस्कृतिक सम्पदामा छ मानव निर्मित ऐतिहासिक र धार्मिक महत्त्वका वस्तुहरू, जस्तै भयो पशुपतिनाथ मन्दिर भयो, त्यसपछि मुक्तिनाथ भयो, त्यसपछि शम्भुनाथ भयो, त्यसपछि जनकपुरको कुरा गर्ने हो भने के हुन्छ त त्यो चाहिँ जानकी मन्दिर भयो, त्यसपछि लुम्बिनीको कुरा गर्ने हो भने गौतम बुद्धको जुन छ त्योहरू भयो, त्यसपछि दरबार क्षेत्र, त्यो चाहिँ के भयो त सांस्कृतिक सम्पदा, जुन चाहिँ के हुन्छ त मानव निर्मित ऐतिहासिक र धार्मिक चाहिँ महत्त्वका वस्तुहरू भयो। जस्तै तपाईँले अग्राको ताजमहल हेर्नुहुन्छ, त्यो चाहिँ के भयो त यो मानव निर्मित नै चाहिँ के हो त सांस्कृतिक सम्पदा भयो। यो चाहिँ नेपालको सन्दर्भमा भयो र मैले चाहिँ बुझ्नको लागि तपाईँहरूलाई चाहिँ के गरेँ त यो इन्डियामा जुन छ अग्राको ताजमहल त्यसको बारेमा चाहिँ भने। ल अब 20 नम्बरमा छ संविधानको परिचय दिन लेख्नुहोस्। अब यसको चाहिँ एन्सर लेख्दाखेरि देशको मूल कानुन नै संविधान हो। अब यसले चाहिँ के गर्छ त राज्यको शक्ति भयो, नागरिक भयो र अधिकार के गर्छ त सरकारको कार्यक्षेत्र चाहिँ निर्धारण गर्छ। अब संविधान भनेको के हो त देशको मूल कानुन हो। अब यसले चाहिँ के गर्छ त राज्यको जुन शक्तिहरू छ त्यो भयो, त्यसपछि नागरिकको अधिकार जुन छ नि बाल अधिकार, महिला अधिकार, मानव अधिकार, त्यसको बारेमा चाहिँ के गर्छ र सरकारको चाहिँ कार्यक्षेत्र चाहिँ निर्धारण गर्छ। ल अब 21 नम्बरमा हेर्दा नेपालको पहिलो संविधान कुन सालमा बन्यो? अब यसको एन्सर लेख्दाखेरि नेपालको पहिलो संविधान नेपाल सरकार वैधानिक कानुन 2004 अथवा विक्रम सम्वत 2004 सालमा के गरेको छ त अब 2004 सालमा चाहिँ घोषणा गरेको छ। नेपाली डेट हो यो। पहिलो जुन संविधान बनेको थियो कहिले बनेको थियो त यो 2004 सालमा यो बनेको थियो। ल अब संविधान संशोधन अथवा संविधान संशोधनको अर्थ चाहिँ के हो त? कन्स्टिट्युसन एमेन्डमेन्ट चाहिँ भन्छ को अर्थ चाहिँ के भयो त? अब समय र परिस्थिति अनुसार संविधानमा भएका पुराना प्रावधानहरूलाई परिवर्तन गर्ने वा नयाँ थप प्रक्रियालाई चाहिँ के भन्छ त संविधान संशोधन। अब संविधान चाहिँ जुन पहिला शैलीमा बनेको थियो नि, अब त्यसमा चाहिँ अब हाम्रो अहिलेको आधुनिक युग अनुसार चाहिँ के के गर्नुपर्छ, के के कुरा चाहिँ थप्नुपर्छ, के के चाहिँ घटाउनुपर्छ, त्यो चाहिँ के गर्छ त त्यसलाई नै चाहिँ के जुन हुन्छ नि त्यो चाहिँ के भयो त संविधान संशोधन। जस्तै तपाईँहरूले चाहिँ अहिले कुनै किताबहरू चाहिँ पढिराख्नुहुन्छ, जस्तै रिनमोर पब्लिकेसनको भयो, अस्मिता पब्लिकेसनको भयो, निमा पब्लिकेसनको भयो। अब त्यसमा चाहिँ तपाईँहरूले चाहिँ के गर्नुहुन्छ त प्र्याक्टिस बुकहरूमा कति कति चाहिँ मिस्टेक हेर्नु होला अथवा कति कति चाहिँ डिफल्ट चाहिँ रहन्छ। त के हुन्छ पछि गएर चाहिँ के गर्छ त त्यो राइटरहरूले पनि चाहिँ के गर्छ आफ्नो जुन भएका कमी कमजोरी भयो, त्रुटिहरू भयो, त्यसलाई पनि चाहिँ के गर्छ त फेरि चाहिँ सच्याउने प्रयास गर्छ। त्यो नै भयो चाहिँ के त त्यो संशोधन चाहिँ भयो। त्यस्तै यहाँ चाहिँ संविधानको बारेमा दिएको छ। अब संविधानमा जुन रहेको जुन छ नि नीति नियम जुन बनाएको हुन्छ, जुन जे जे मानव अधिकार, महिला अधिकार, बाल अधिकारको बारेमा जुन कुराहरू दिएको हुन्छ नागरिकको बारेमा, त्यसको बारेमा चाहिँ के थप्नु पर्यो अथवा के हटाउनु पर्यो, त्यसको चाहिँ के गर्छ त नयाँ जुन हुन्छ नि जुन नयाँ थप गर्ने जुन प्रक्रिया हुन्छ त्यसलाई नै के भन्छ त संविधान संशोधन भनिन्छ। ल अब 23 नम्बरमा छ सभा र प्रतिनिधि सभा बिचको समानता र असमानता के छ त? अब समानता हेर्दाखेरि अब यो राष्ट्रिय सभा र प्रतिनिधि सभा बीचको समानता चाहिँ हेर्ने हो भने यहाँ हेर्नुहोस् त, दुवै सङ्घीय संसदका सदन हुन्। अब के हुन्छ त, दुवै चाहिँ सङ्घीय संसदका चाहिँ सदन हुन्। त्यसपछि दुवैले चाहिँ के गर्छ त, निर्माणमा चाहिँ भाग लिन्छ। त्यो भए दुवै कानुन निर्माणमा के लिन्छ त, भाग लिन्छ। त्यो चाहिँ भयो समानता। अब असमानताको बिच कुरा गर्ने हो भने यसको राष्ट्रिय सभा र प्रतिनिधि सभाको कुरा गर्ने हो भने असमानतामा यहाँ चाहिँ पहिलो नम्बरमा प्रतिनिधि सभा तल्लो सदन हो भने के छ त, यसका चाहिँ सदस्य प्रत्यक्ष निर्वाचित चाहिँ हुन्छ। के हुन्छ, यो जुन प्रतिनिधि जुन सभा हुन्छ त्यो चाहिँ के हो त, तल्लो सदन हो र यसका चाहिँ जुन सदस्य छ त्यो चाहिँ के हुन्छ त, प्रत्यक्ष निर्वाचित चाहिँ हुन्छ। र आ नम्बरमा जबकि राष्ट्रिय सभा तथा माथिल्लो र स्थायी सदन हो। के छ त, जुन राष्ट्रिय सभा छ नि त्यो चाहिँ के हो त, माथिल्लो र स्थायी सदन हो। स्थायी भनेको तपाईँको पर्मानेन्टलाई चाहिँ जनाउँछ। ल अब 24 नम्बरमा छ, सङ्घीय संसदले गर्ने कार्यहरू उल्लेख गर्नुहोस्। अब यहाँ चाहिँ उत्तर छ, सङ्घीय संसदले गर्ने कार्यहरू यस प्रकार छन्। त्यो चाहिँ तपाईँले चाहिँ यहाँ दिएको छ। त्यसपछि अब 1 नम्बरमा देशका लागि आवश्यक पर्ने कानुन निर्माण गर्ने चाहिँ के भयो त, यो सङ्घीय संसदले गर्ने कार्यहरू चाहिँ भयो। देशका लागि चाहिँ आवश्यक कानुन निर्माण गर्ने र बजेट पारित गर्ने। अब बजेट चाहिँ कुन प्रदेशमा चाहिँ कति कति बजेट दिने, कुन गाउँमा चाहिँ कति बजेट दिने, त्यसको चाहिँ के गर्छ त, बजेट जुन छ नि बजेट निष्कासन, त्यो बजेट पारित गर्ने काम चाहिँ कसले गर्छ त, यो संसद के भन्छ सङ्घीय संसदले चाहिँ गर्छ। र सरकारको चाहिँ कामको निगरानी गर्ने। अब सरकारले चाहिँ राम्रो काम गरिराखेको छ कि छैन, अब केही त्रुटि भयो, कति कमी कमजोरी भयो, त्यसको चाहिँ निगरानी गर्ने काम चाहिँ कसले गर्छ त, यो के भन्छ सङ्घीय संसदले चाहिँ गर्छ। त्यसपछि 3 नम्बरमा छ संविधान चाहिँ संशोधन गर्ने। यही सङ्घीय संसदले चाहिँ के गर्छ त, संविधान संशोधन गर्छ। जस्तै तपाईँलाई फेरि सोध्न सक्छ, अब संविधान संसद चाहिँ कसले शोषण त्यो संशोधन चाहिँ गर्छ त, यहाँ चाहिँ तपाईँले छ नि संविधान संशोधन भनेको के हो, त्यसपछि यसको अर्थ लेख्नुहोस्। अथवा तपाईँलाई चाहिँ भन्छ यो संविधान जुन छ संशोधन चाहिँ कसले गर्छ त, यो कसले गर्छ त, यसको उत्तर लेख्दाखेरि सङ्घीय संसदले चाहिँ के गर्छ त, संविधान चाहिँ संशोधन चाहिँ गर्ने काम चाहिँ गर्दछ। ल अब 25 नम्बर छ, नेपालमा कति तहका सरकार छन्? अब यो चाहिँ सिम्पल चाहिँ प्रश्न हो, त्यति अप्ठ्यारो पनि छैन। अब नेपालमा चाहिँ जम्मै 3 तहका सरकार छन्। पहिलो छ सङ्घीय सरकार, त्यसपछि दोस्रोमा प्रदेश सरकार, तेस्रोमा के छ त स्थानीय सरकार, त्यो चाहिँ छ। ल त्यति अप्ठ्यारो पनि छैन यो क्वेसनहरू। त्यसपछि के भन्छ, सङ्घीय सरकारका मुख्य कार्यहरू के के हुन्? अब के हुन् अथवा के के हुन् पनि सोध्न सकिन्छ। अब उत्तर पहिलो भयो सङ्घीय जुन सरकार छ त्यसको काम के छ त, राष्ट्रको सुरक्षा गर्ने। त्यसपछि परराष्ट्रिय सम्बन्ध, अब नीति निर्माणहरू गर्ने, परराष्ट्रसँग सम्बन्ध चाहिँ बनाउन, कति सामान चाहिँ पठाउने, कति चाहिँ के गर्ने त ल्याउने, त्योहरू चाहिँ के गर्छ त परराष्ट्रसँग सम्बन्ध चाहिँ गर्ने काम कसले गर्छ त, सङ्घीय सरकारले गर्छ। त्यसपछि मुद्रा व्यवस्थापन, अब मुद्रालाई चाहिँ कसरी व्यवस्थित गर्ने, पुरानो नोटलाई चाहिँ बजारबाट चाहिँ कसरी त्यो जुन मार्केटबाट कसरी चाहिँ ल्याउने, फेरि नयाँ नोट चाहिँ कसरी निष्कासन गर्ने, त्यसको चाहिँ के गर्छ त नीति नियम त्यो बनाउने काम कसले गर्छ त, यो त्यो सङ्घीय सरकारले चाहिँ गर्दछ। र ठुला राष्ट्रिय गौरवका आयोजनाहरूको चाहिँ सञ्चालन गर्नु सङ्घीय सरकारको मुख्य कार्य हो। अब ठुला राष्ट्रिय गौरवका आयोजनाहरू जस्तै अहिले हेर्नुहुन्छ भने अहिले सडकहरू बनिराखेको छ। त्यसपछि जुन जनकपुरमा जुन रेल मार्ग बन्यो नि ट्रेन, त्यो ट्रेनको लागि पनि त्यस्तो खालको सञ्चालन जस्तै हाइड्रो पावरहरू भयो, त्योहरू चाहिँ सञ्चालन गर्ने काम चाहिँ कसको हुन्छ त, यो सङ्घीय सरकारको चाहिँ निर्देशनमा चाहिँ गरिन्छ। ल अब 27 नम्बर छ, न्यायपालिका भनेको के हो? अब यसको उत्तर चाहिँ लेख्दाखेरि कानुनको व्याख्या गर्ने, नागरिकको अधिकारको चाहिँ रक्षा गर्ने। पहिलो के गर्छ त, यसले कानुनको व्याख्या गर्छ, कसले त, न्यायपालिकाले। त्यसपछि नागरिकको अधिकारको जस्तै मानव अधिकार, बाल अधिकार, महिला अधिकार त्योहरू भयो, त्यसको चाहिँ रक्षा गर्ने र न्याय प्रदान गर्ने र राज्यको तेस्रो अङ्गलाई नै चाहिँ के भन्छ त, न्यायपालिका भन्छ। अथवा तिमीलाई के भन्छ, अब तपाईँलाई चाहिँ के भन्छ त, यो नागरिकको जुन छ नि, अब जुन न्यायपालिकालाई चाहिँ किन चाहिँ त्यो के गर्छ त, राज्यको चाहिँ तेस्रो अङ्ग चाहिँ भनिएको हो त। अब यसले चाहिँ के गर्छ, त्यसरी पनि तपाईँलाई चाहिँ के गर्न सकिन्छ, सोध्न सकिन्छ। अब न्यायपालिका भनेको के हो, यसरी चाहिँ सोध्ने नै भयो। त्यसपछि तपाईँलाई भन्छ अब जुन न्यायपालिका छ त्यसलाई राज्यको तेस्रो अङ्ग चाहिँ किन भनिएको हो? अब यसको पनि एन्सर यसरी लेख्न सक्नुहुन्छ। अब न्यायपालिकाले के गर्छ त, कानुनको चाहिँ व्याख्या गर्छ, त्यसपछि नागरिकको अधिकारको चाहिँ रक्षा गर्छ र न्याय प्रदान गर्ने भएकाले चाहिँ के भन्छ त, यसलाई राज्यको तेस्रो अङ्ग भनिन्छ। त्यसरी पनि चाहिँ तपाईँहरूले चाहिँ क्वेसन चाहिँ सोधिन सकिन्छ। अब यो चाहिँ दुईवटा क्वेसन मैले चाहिँ तपाईँहरूलाई चाहिँ एउटैमा चाहिँ सम्झाइदिएँ। यहाँ चाहिँ सोधेको थियो न्यायपालिका, त्यो अनुसार चाहिँ यसको एन्सर यही लेख्नु होला। र तपाईँलाई यदि सोध्यो भने जुन न्यायपालिकालाई किन चाहिँ राज्यको चाहिँ तेस्रो अङ्ग भनिन्छ, तापनि तपाईँहरूले चाहिँ यसरी मिलाएर लेखिदिनु भयो भने तपाईँलाई मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। ल अब 28 नम्बर छ, नेपालमा कति तहका अदालत छन्? अब तपाईँलाई चाहिँ भन्छ, अब यस्तै क्वेसन चाहिँ रिपिट भएको क्वेसन यता हेर्नु त, यसको नेचर चाहिँ योसँग मिल्छ। अब नेपालमा कति तहका सरकार छन् त्यो चाहिँ सेम भयो र यसमा चाहिँ यता हेर्नु त, नेपालमा कति तहका अब अदालत छ, अब अदालत कतिवटा छ त? अब नेपालमा जम्मै कति छ त, 3 तहका अदालत छन्। पहिलो भयो सर्वोच्च अदालत, त्यसपछि भयो उच्च अदालत, त्यसपछि भयो जिल्ला अदालत चाहिँ भयो। ल, तिनवटा चाहिँ भयो। अब 29 नम्बर छ, न्यायपालिका किन स्वतन्त्र र निष्पक्ष रहनुपर्छ? अब त्यो चाहिँ तपाईँले चाहिँ न्यायपालिकासँग सम्बन्धित सोधिन्छ। अब तपाईँले चाहिँ परीक्षामा चाहिँ सोधिने भनेको न्यायपालिका भनेको के हो, न्यायपालिकालाई किन राज्यको तेस्रो अङ्ग भनिन्छ, अथवा न्यायपालिकालाई किन स्वतन्त्र र निष्पक्ष चाहिँ रहनुपर्छ। तपाईँले चाहिँ यस्तो खालको क्वेसन चाहिँ सोधिन्छ कि त्यसैले न्यायपालिका सम्बन्ध जस्तै व्यवस्थापिका भयो त्यस्तो खालको जुन छ नि पढिराख्नुपर्छ कि यो न्यायपालिका भयो, व्यवस्थापिका भयो, कार्यपालिका भयो, तिनीहरूको बारेमा चाहिँ तपाईँहरूले चाहिँ डिटेलमा नै अध्ययन चाहिँ गर्नुपर्ने हुन्छ। र म पछिको भिडियोहरूमा पनि जुन ल्याउने छु त्यसको बारेमा जुन छ नि यसको बारेमा चाहिँ फेरि म के के चाहिँ कुरा चाहिँ गर्ने नै छु। ल, अब कुनै दबाब वा प्रभावमा नपरी सत्य र न्यायको रक्षा गर्न र लोकतन्त्रलाई जीवित राख्न र नागरिकको मौलिक अधिकारको संरक्षण गर्न न्यायपालिका स्वतन्त्र र निष्पक्ष रहनुपर्छ। ल, अब 30 नम्बरमा छ, समावेशीकरण भनेको के हो? अब यसको उत्तर लेख्दाखेरि राज्यको मूल प्रवाहबाट के भन्छ, प्रवाहबाट पछाडि परेको वर्ग भयो, समुदाय भयो, लिङ्ग वा क्षेत्रका मानिसहरूलाई राज्यका हरेक संयन्त्र र अवसरहरूमा समान सहभागी गराउने प्रक्रियालाई नै चाहिँ के भन्छ त समावेशीकरण भनिन्छ। अब यसको चाहिँ तपाईँले चाहिँ लामो भएको देखिन्छ, तर तपाईँले चाहिँ यो कुराहरू चाहिँ इन्क्लुड चाहिँ यसमा गर्नै पर्छ। जस्तै राज्यको मूल प्रभावबाट पछाडि परेका वर्ग, अब प्रभावबाट अब जस्तै दलितहरू भयो त्यो चाहिँ वर्ग जाति भयो त्यो चाहिँ के छ त जस्तै सदाई भयो, जुन मुसहर भन्छन् त्योहरू जातिहरू चाहिँ जुन छ त्यो चाहिँ पछाडि परेको भयो, अथवा समुदाय भयो, लिङ्ग भयो, क्षेत्रका मानिसहरू जुन छ नि राज्यको हरेक संयन्त्रबाट चाहिँ के छ त अथवा उनीहरूले चाहिँ अवसर चाहिँ पाइराखेको छैन, त्यसलाई चाहिँ के गर्ने त समान रूपमा चाहिँ सहभागी गराउने प्रक्रियालाई चाहिँ के भन्छ त समावेशीकरण गराउने। पिछडिएको, यति बुझ्नु, पिछडिएको त्यो जात जातिलाई चाहिँ के गर्ने त समान रूपमा चाहिँ अवसर दिने र त्यसलाई चाहिँ के गर्ने त सहभागी गराउने प्रक्रिया नै चाहिँ के भयो त त्यो समावेशीकरण भयो। ल, अब यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ दिएको छ सकारात्मक विभेद भनेको के हो? अब सकारात्मक विभेद, अब यसको चाहिँ एन्सर लेख्दाखेरि ऐतिहासिक रूपमा पछाडि पारिएका समूहलाई अरू सरह बनाउनका लागि दिइने विशेष सुविधा वा आरक्षणलाई चाहिँ के भन्छ त सकारात्मक विभेद भनिन्छ। के भन्छ? ऐतिहासिक रूपमा पछाडि परेको त्यसलाई चाहिँ के गर्नु त समूहलाई भयो र अरू सरह चाहिँ बनाउनको लागि दिने चाहिँ विशेष सुविधा वा आरक्षणलाई चाहिँ के भन्छ त सकारात्मक विभेद भयो। उहाँले जस्तै महिला चाहिँ पछाडि परेको छ, अब महिला चाहिँ पछाडि परेको छ, अब त्यसलाई चाहिँ पुरुष सरह नै ल्याउनु पर्छ र त्यसलाई चाहिँ विभिन्न किसिमको सेवा सुरक्षा र आरक्षण चाहिँ गर्यो भने त्यो चाहिँ के भयो त सकारात्मक विभेद भयो। ल, त्यो चाहिँ वस्तुमा पनि अप्लाई हुन्छ र हाम्रो मानिसमा पनि, यो महिलामा पनि चाहिँ के हुन्छ त यो अप्लाई चाहिँ हुन्छ। ल, अब 32 मा छ सुशासन भनेको के हो र देशमा सुशासन आवश्यकता किन पर्छ त? दुईवटा प्रश्न चाहिँ सोधिएको छ। ल, यता हेर्नुहोस् त, पारदर्शी र उत्तरदायित्व र जनमुखी शासन व्यवस्थालाई चाहिँ के भन्छ त सुशासन भन्छ। अब कुनै काम गर्छ त्यसमा चाहिँ पारदर्शिता, ट्रान्सप्यारेन्सी चाहिँ हुनु पर्यो र उत्तरदायी भनेको तपाईँको जवाबदेही चाहिँ हुनु पर्यो र जनमुखी र सबैलाई चाहिँ के हुनु पर्यो त्यसको बारेमा चाहिँ थाहा हुनु पर्यो। शासन व्यवस्थालाई के भन्छ त सुशासन भनिन्छ। र यो चाहिँ के भयो त सुशासन भनेको के हो त्यसको चाहिँ उत्तर यहाँदेखि चाहिँ यहाँसम्म भयो। अब यसको चाहिँ आवश्यकता चाहिँ किन पर्छ त? अब देशमा चाहिँ भ्रष्टाचारलाई चाहिँ अन्त्य गर्न, भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्न र सेवा प्रवाहलाई चाहिँ छिटो छरितो र सजिलो चाहिँ बनाउन र विविध शासन कायम गर्न सुशासनको चाहिँ आवश्यकता पर्छ भनेर लेख्न सक्नुहुनेछ। ल, अब 33 मा छ भ्रष्टाचार भनेको के हो? अब यसले चाहिँ कस्तो नकारात्मक असर पार्छ त? अब यहाँ हेर्नुहोस् त, अब सार्वजनिक पदमा बसेर आफ्नो व्यक्तिगत फाइदाका लागि गरिने गैर कानुनी काम नै के हो त भ्रष्टाचार हो। के भन्छ? सार्वजनिक पदमा अथवा सरकारको तलब चाहिँ खाँदैछ तापनि चाहिँ के गर्छ त आफ्नो पदमा बसेर आफ्नो व्यक्तिगत चाहिँ के गर्छ त फाइदाको लागि चाहिँ जुन हुन्छ नि गैर कानुनी रूपमा गरिने जुन काम हुन्छ त्यसलाई नै के भन्छ त भ्रष्टाचार भनिन्छ। अब यसले चाहिँ के गर्छ त यसले देशको विकास रोक्छ, गरिबी बढाउँछ र न्यायको हत्या चाहिँ गर्छ। पहिला के गर्छ त विकासको जुन गति छ त्यसलाई चाहिँ रोक्छ, त्यो चाहिँ गरिबीलाई चाहिँ बढाउँछ, गरिबी पुनः बढाउँछ भ्रष्टाचारले र न्यायको चाहिँ हत्या गर्छ। ल, त्यसो भए 34 नम्बरमा अब सामाजिक समस्या तथा विकृति भन्नाले के बुझिन्छ? अब यसको एन्सर चाहिँ लेख्दाखेरि समाजको विकासमा बाधा पुर्याउने र समाजलाई पछाडि धकेल्ने नराम्रा चलन वा व्यवहारलाई चाहिँ के भन्छ सामाजिक समस्या तथा विकृति भन्छ। अब सामाजिक तपाईँलाई सामाजिक समस्या के हो त्यो सोद्धा पनि तपाईँले चाहिँ यति उत्तर लेखिदिनु भयो पुग्छ, अथवा सामाजिक के भन्छ विकृति भयो, सामाजिक समस्या भनेको के हो त्यो चाहिँ सोद्धा पनि यही लेख्नुपर्छ। त्यसपछि यसको उदाहरण छ यता दाइजो प्रथा भयो, त्यसपछि छुवाछुत भयो आदि आदि चाहिँ के भयो त सामाजिक समस्या तथा विकृति चाहिँ भयो। ल, अब 35 नम्बर छ एमनेस्टी इन्टरनेसनल अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO र सेभ the चिल्ड्रेनको काम लेख्नुहोस्। अब एमनेस्टी र इन्टरनेसनल अन्तर्राष्ट्रिय श्रम सङ्गठन र आइएलओ सेभ the चिल्ड्रेनको जुन काम छ त्यो यस प्रकार छन्। पहिलो छ एमनेस्टी इन्टरनेसनलले चाहिँ के गर्छ त मानव अधिकारको चाहिँ रक्षा गर्छ। जुन एमनेस्टी इन्टरनेसनल छ नि मानव अधिकार अथवा ह्युमन राइट्सको चाहिँ के गर्छ त संरक्षण चाहिँ गर्छ। त्यसपछि भयो यता अब अन्तर्राष्ट्रिय श्रम सङ्गठनले के गर्छ त श्रमिकहरूको चाहिँ हक हितको चाहिँ संरक्षण गर्छ। अब श्रमिकले चाहिँ आफ्नो काम अनुसार चाहिँ ज्याला पाइराखेको छ कि छैन, अब कुनै श्रमिकहरूलाई चाहिँ कुनै नराम्रो चाहिँ मुद्दा चाहिँ हालेर चाहिँ फसाइदिएको छ के कसो छ, अथवा उनीहरूलाई चाहिँ उद्धार गर्ने आवश्यकता पर्छ, अथवा तिनीहरूलाई चाहिँ के छ त त्यहाँ चाहिँ धेरै नै अप्ठ्यारो चाहिँ भइराखेको छ, जुन काममा गएको छ त्यो अनुसार चाहिँ उसले चाहिँ के गर्छ त जुन भनेर चाहिँ गएको थियो त्यो चाहिँ काम गर्न पाइराखेको छ कि छैन, अब भनेको छ कुन काममा गइरहेको छ त्यहाँ गएर कुन काम त्यस्तो चाहिँ भइदिएको छ भने त्यस्तोहरूलाई चाहिँ के गर्छ त हकहितको लागि चाहिँ के गर्छ त उद्धार गर्ने काम र तिनीहरूको चाहिँ संरक्षण गर्ने काम चाहिँ कसले गर्छ त अन्तर्राष्ट्रिय श्रम सङ्गठनले चाहिँ गर्छ श्रमिकहरूको। भन्नाले यो जुन लेबरहरू हुन्छ नि हो मजदुरहरूको चाहिँ के गर्छ त हकहितको लागि चाहिँ संरक्षण गर्न। अब सेभ the children, अब बालबालिकाको अधिकार चाहिँ जस्तै चिल्ड्रेन राइट्स जुन छ त्यसको चाहिँ के गर्ने त अधिकारको संरक्षण गर्न कल्याणमा चाहिँ के गर्छ त यसले काम गर्छ। त्यसपछि भयो अब 36 नम्बर छ द्वन्द्व व्यवस्थापन भनेको के हो। अब यसको चाहिँ उत्तर चाहिँ लेख्दाखेरि दुई पक्षबीच उत्पन्न विवाद वा झगडालाई वार्ता, सम्झौता र मेलमिलापको माध्यमबाट शान्तिपूर्ण रूपमा टुङ्ग्याउने प्रक्रियालाई के भन्छ त द्वन्द्व व्यवस्थापन भनिन्छ। अब दुई पक्षबीच चाहिँ झगडा भएको छ, विवाद भएको छ र वार्ता भएको छ भने त्यसलाई के गर्ने त सम्झौता गर्ने, त्यसपछि मेलमिलाप गराइदिने दुवैबीच र शान्ति रूपमा चाहिँ के गर्ने त टुङ्ग्याइदिने, त्यसलाई चाहिँ के भन्छ त त्यस्तो प्रक्रियालाई के भन्छ द्वन्द्व व्यवस्थापन भनिन्छ। ल अब 37 नम्बर छ लिच्छवी काललाई किन स्वर्ण युग अथवा गोल्डन एज भन्छ, गोल्डन इरा पनि भन्छ, किन मानिन्छ त? अब यसको चाहिँ एन्सर चाहिँ लेख्दाखेरि लिच्छवी कालमा चाहिँ के भयो त कला भयो, कला जुन छ नि आर्ट, त्यसपछि वस्तुकला स्कल्पचर भयो, त्यसपछि साहित्य लिट्रेचर र धर्म रिलिजियस र शिक्षाको क्षेत्रमा चाहिँ के भयो त एजुकेसनको जुन फिल्ड छ त्यसमा चाहिँ के भयो त अभूतपूर्ण विकास भएको हुनाले चाहिँ यसलाई के भन्छ त नेपालको इतिहासमा स्वर्ण युग मानिन्छ। ल यति चाहिँ लेखिदिनु भयो भने तपाईँलाई ठ्याक्कै चाहिँ के पाउन सक्नुहुन्छ, यो एक मार्कमा पनि तपाईँलाई सोध्न सकिन्छ अथवा दुई मार्कमा पनि तपाईँलाई एक मार्कमा र तिन मार्कमा सोधिन्छ, दुई मार्कमा सोधिँदैन, एक मार्क र तिन मार्कमा चाहिँ यस्तो खालको प्रश्नहरू चाहिँ सोधिन्छ। ल अब 38 नम्बरमा छ, 38 नम्बरमा 38मा शहीद कस्ता व्यक्तिलाई भन्छ? अब आफ्नो देश, जनता र अधिकारका लागि आफ्नो ज्यान आहुति दिने महान व्यक्तिलाई के भन्छ त शहीद भनिन्छ। अब यसको बारेमा मैले चाहिँ शहीद कुन कुन छ, जस्तै लखन थापा भयो, नेपालको पहिलो के भयो त पहिलो शहीद लखन थापा। त्यस्तै मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो पाँचवटा शहीदको बारेमा चाहिँ जुन मैले भिडियो बनाएको थियो सेट 8, त्यसमा पनि मैले चाहिँ यसको बारेमा छलफल गरेको नै हुँ। यदि तपाईँहरूले चाहिँ त्यो भिडियो हेर्नुभएको छ भने तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ अथवा डिस्क्रिप्सनमा पनि म हाल्ने प्रयास चाहिँ गर्ने नै छु। ल अब यता हेर्नुहोस् त, अब 39मा छ अथवा 39 नम्बरमा राणा शासनको विरोध किन गरिएको थियो? अब यसको चाहिँ उत्तर लेख्दाखेरि राणाहरूले चाहिँ जनतालाई चाहिँ अधिकारबाट चाहिँ वञ्चित गरेको थियो। के गरेको त उनीहरूको अधिकारबाट चाहिँ वञ्चित गरेको र निरङ्कुश पारिवारिक शासन चलाएको र देशलाई चाहिँ के गर्यो त अन्धकारमा राखेकोले त्यसको चाहिँ के गरेको थियो त जनताले विरोध गरेको थियो। ल अब 40 नम्बरमा छ राजतन्त्र गणतन्त्र बिचको भिन्नता लेख्नुहोस्। अब राजतन्त्र यता चाहिँ तपाईँले चाहिँ टेबल बनाएर नै लेख्नु होला। अब मैले चाहिँ यसरी चाहिँ तपाईँलाई लेखिदिएको छु। अब राजतन्त्रमा के हुन्छ त राज्यको प्रमुख राजा नै हुन्छन्, त्यो चाहिँ हुन्छ राजतन्त्रमा। राज्यको प्रमुख चाहिँ के हुन्छ राजा हुन्छ र यो पदमा चाहिँ के हुन्छ वंशानुगत हुन्छ। जस्तै पहिला चाहिँ त्रिभुवन थियो, त्यसपछि के भयो त राजा वीरेन्द्र, त्यसपछि त्योबाट चाहिँ यदि ज्ञानेन्द्र बाँचेको भए ज्ञानेन्द्र हुन्थ्यो। त्यो के हुन्छ त वंशानुगत नै चाहिँ के हुन्छ त यो राजाहरू चाहिँ हुन्छ, यो चाहिँ वंशानुगत हुन्छ। राजतन्त्रमा के हुन्छ राजा मऱ्यो भने त्यसको छोरा नै चाहिँ के हुन्छ त फेरि राजा हुने प्रावधान रहन्छ। ल अथवा त्यसको भाइ पनि अथवा त्यसको वंशानुमा जुन छ नि त्यो चाहिँ त्यसको वंशमा पर्ने खालको त्यो चाहिँ मात्रै राजा हुन सक्छ त्यो राजतन्त्रमा। र गणतन्त्रमा के छ त्यसको ठिक उल्टा छ, राज्यको प्रमुख राष्ट्रपति र जनताद्वारा चुनिएको। अब यसमा चाहिँ के हुन्छ त राज्यको प्रमुख राष्ट्रपति जुन हुन्छ नि त्यो चाहिँ के हुन्छ त जनताद्वारा चाहिँ चुनिएको हुन्छ र प्रतिनिधिबाट चाहिँ के हुन्छ त निर्वाचित चाहिँ भएको हुन्छ। ल अब 41मा छ 41 नम्बरमा प्राचीन ग्रिक र रोमन सभ्यताले हालको विश्वमा पारेको प्रभाव लेख्नुहोस्। अब प्राचीन जुन ग्रिक थियो र रोमन सभ्यताले अब हालको विश्वमा पारेको प्रभाव के के हुन् त? अब यसको चाहिँ एन्सर लेख्दाखेरि ग्रिक सभ्यताले लोकतान्त्रिक पद्धति र दर्शनको विकास गर्यो भने रोमन सभ्यताले चाहिँ के गर्यो त आधुनिक जुन कानुन प्रणाली छ, इन्जिनियरिङ भयो र वास्तुशिल्प भयो, त्यसलाई चाहिँ के गर्यो त विश्वलाई चाहिँ ठुलो योगदान चाहिँ दियो। जुन रोमन ग्रिक जुन सभ्यता जस्तै पिरामिडको कुरा गर्ने हो भने पिरामिडलाई कति राम्रो चाहिँ बनाएको थियो, जुन इजिप्टमा जुन पर्छ, इजिप्टको जुन पिरामिड कति राम्रो बनाएको थियो हो। त तिनीहरूको चाहिँ के छ त इन्जिनियरिङ थियो। अब त्यति बेला चाहिँ त्यति सर सुविधा चाहिँ नभइदिए तापनि, त्यति चाहिँ नराम्रो चाहिँ फेसिलिटी भइदिए तापनि चाहिँ उनीहरूले चाहिँ के गर्यो त आफ्नो चाहिँ इन्जिनियरिङ प्रयोग गरेर वास्तुशिल्प चाहिँ देखाएको थियो, जुन चाहिँ अहिले पनि चाहिँ के छ त पिरामिड चाहिँ इजिप्टमा चाहिँ हेर्न सकिन्छ। र उसले चाहिँ के गर्छ वास्तुशिल्पलाई चाहिँ विश्वलाई चाहिँ के गर्छ परिचित गराएर ठुलो योगदान दिएको छ। ल अब 42मा छ यता 42 नम्बरमा युरोपमा पुनर्जागरणले कस्ता क्षेत्रमा चाहिँ परिवर्तन ल्यायो। अब यो पुनर्जागरणले चाहिँ के गर्छ त कला भयो, आर्ट, त्यसपछि साहित्य लिटरेचर र विज्ञान साइन्स, भूगोल त्यो भयो। त्यसपछि र मानिसको सोच्ने तरिकामा र क्रान्ति के गर्छ परिवर्तन ल्यायो। अब यसले चाहिँ के गर्छ अन्धविश्वासको पनि अन्त गर्ने काम गर्यो र तर्क र प्रमाणमा आधारित आधुनिक युगको चाहिँ सुरुवात गर्यो भनेर तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त यसको एन्सर यतिसम्म लेख्न सक्नुहुन्छ। ल अब 43मा छ अब वस्तु विनिमय भन्नाले के बुझिन्छ। अब पैसाको प्रयोग नगरी एउटा वस्तु दिएर अर्को वस्तु चाहिँ साट्ने पुरानो पद्धतिलाई के भन्छ त वस्तु विनिमय अथवा बार्टर सिस्टम पनि भनिन्छ यसलाई, त्यो चाहिँ भयो। अब कुनै वस्तु चाहिँ लिँदा के गर्ने त वस्तुको सट्टा वस्तु नै दिने, जस्तै मैले भने दुधको सट्टा चाहिँ के गर्न सकिन्छ त चामल दिएर चाहिँ के गर्ने त वस्तु साटासाट गर्ने नै के हो त यो वस्तु विनिमय प्रणाली भन्छ यसलाई। त अब 42मा छ साहु महाजनबाट भन्दा वित्तीय संस्थाबाट ऋण लिनु उपयुक्त हुन्छ किन? अब यता हेर्नुहोस् त, अब यसको बारेमा मैले चाहिँ अस्ति पनि मैले चाहिँ कुरा गरेको नै हुँ, त्यसैले यता हेर्नुहोस् त वित्तीय संस्था बैङ्कमा चाहिँ के हुन्छ त ब्याजदर चाहिँ निश्चित हुन्छ र कम हुन्छ, निश्चित चाहिँ हुन्छ र कम हुन्छ र ठगिने डर चाहिँ हुँदैन र सबै प्रक्रिया चाहिँ के हुन्छ त कानुनी रूपमा हुने भएकाले चाहिँ के हुन्छ त साहु महाजनभन्दा बैङ्कबाट ऋण लिनु चाहिँ के हुन्छ त सुरक्षित हुन्छ। त्यो चाहिँ तपाईँलाई मलाई त्यति भनिराख्नु पर्दैन, यसको बारेमा मैले चाहिँ पहिला पनि भनिसकेको छु। त्यसपछि के छ त विप्रेषण अथवा रेमिट्यान्स के हो? अब के भन्छ वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूले आफ्नो कमाइबाट पठाएको रकमलाई विप्रेषण भनिन्छ। यसले चाहिँ के गर्छ त नेपालको अर्थतन्त्रमा ठुलो सहयोग पुर्याएको छ विप्रेषण। अब जुन हाम्रो दिदीबहिनी अथवा दाजुभाइ अथवा जुन बुवा जानुभएको छ विदेश, अब उहाँहरूले चाहिँ पठाएको जुन पैसा छ नि त्यो कमाइबाट पैसाको जुन विप्रेषण के भन्छ त वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूले चाहिँ आफ्नो कमाइबाट चाहिँ पठाएको रकमलाई नै चाहिँ के भन्छ त विप्रेषण भन्छ, अथवा यसले चाहिँ नेपालको अर्थतन्त्रमा ठुलो सहयोग पुर्याएको छ। ल त्यो चाहिँ भयो। अब 46मा अथवा 46 नम्बरमा मौसम र हावापानी बीच भिन्नता लेख्नुहोस्। अब मौसम भनेको यता हेर्नुहोस् त कुनै निश्चित स्थानको छोटो समयको अथवा एक दिनको वा केही घन्टा वायुमण्डलीय अवस्थालाई चाहिँ के भन्छ त यो मौसम भनिन्छ। अब यो चाहिँ तपाईँलाई चाहिँ यो तपाईँहरूलाई छोटकरीमा चाहिँ सोध्न सकिन्छ कहिलेकाहीँ, त्यो चाहिँ भयो। समूहमा पनि यस्तो खालको चाहिँ सोध्ने गरिन्छ। अब हावापानी कुनै ठुलो क्षेत्र वा लामो समयको 30 वर्षभन्दा बढीको चाहिँ के हुन्छ मौसमको जुन अवस्था हुन्छ औसत अवस्थालाई के भन्छ त हावापानी भनिन्छ। ल त्यसरी अब 47मा छ जलवायु परिवर्तन के हो? अब यसका चाहिँ असरहरू न्यूनीकरण गर्ने उपायहरू। अब यता हेर्नुहोस् त यसको मैले चाहिँ लेखेको छु त पृथ्वीको औसत तापक्रममा हुने दीर्घकालीन परिवर्तनलाई चाहिँ के भन्छ त जलवायु परिवर्तन। अब पृथ्वीको तापक्रममा के हुन्छ त दीर्घकालीन धेरै समयको लागि चाहिँ त्यो परिवर्तन हुन्छ, त्यसलाई के भन्छ त जलवायु परिवर्तन भन्छ। अब यसका लागि चाहिँ न्यूनीकरण गर्ने उपायहरू चाहिँ के के छन् त त्यो यस प्रकार चाहिँ यता तल दिएको छ। पहिलो छ वृक्षारोपण गर्ने, बोट बिरुवाहरू चाहिँ लगाउने। त्यसपछि खनिज भयो, इन्धन भयो, पेट्रोल भयो, डिजेल भयो, त्यसको चाहिँ के गर्ने त प्रयोग घटाउने। जस्तै अहिले इभी गाडी आएको छ नि, त्यो एकपटक चार्ज गरिदिएपछि मजाले 200 देखि 300 किलोमिटर चाहिँ चलाउन सकिन्छ। अब त्यस्तो के गर्ने त गाडीहरूको चाहिँ प्रयोग बढाउने र जुन पेट्रोल भयो, डिजेल भयो त्यसको चाहिँ प्रयोग गर्ने चाहिँ के गर्ने त साधनहरूको चाहिँ प्रयोग घटाउने र वायु प्रदूषण र वातावरण प्रदूषण चाहिँ के गर्ने त नियन्त्रण गर्ने। हावा प्रदूषण र इन्भाइरोमेन्ट पल्युसन भन्छ त्यसलाई चाहिँ के गर्ने त जुन प्लास्टिकहरूको त्यो खपत छ नि त्यसलाई चाहिँ घटाउने र तिनीहरूको जुन प्लास्टिक छ फोहोरबाट त्यसलाई चाहिँ के गर्ने त साइकल गरेर चाहिँ नयाँ खालको वस्तुहरू चाहिँ बनाउने। ल त्यो चाहिँ भयो। अब भयो 48मा अब भौगोलिक क्षेत्र अनुसार सबैभन्दा बढी जनसङ्ख्या तराईमा हुनुको कारण चाहिँ के हो त? अब यसको चाहिँ कारण लेख्दाखेरि भौगोलिक क्षेत्र अनुसार चाहिँ सबैभन्दा बढी चाहिँ जनसङ्ख्या तराईमा हुनुको कारण निम्नानुसार छन्। पहिलो छ तराईमा चाहिँ खेती लागि चाहिँ के छ त उर्वर भूमि चाहिँ छ यता, त्यो चाहिँ भयो। र ख नम्बरमा चाहिँ छ यसको एन्सरमा यातायात र सञ्चारको चाहिँ के छ सहज चाहिँ पहुँच छ। त्यसपछि उद्योग धन्दा तथा रोजगारीका अवसर बढी चाहिँ हुनाले यहाँ चाहिँ के छ त जनसङ्ख्या बढी छ। ल अब यहाँ छ 49 नम्बरमा अथवा 49 नम्बरमा कूटनीतिक नियोगको परिचय र कार्य लेख्नुहोस्। अब एक देशले अर्को देशमा आफ्नो सम्बन्धलाई के भन्छ त विस्तार गर्न स्थापना गरेको कार्यालय अथवा दूतावासलाई कूटनीतिक नियोग चाहिँ भनिन्छ। अब यसले चाहिँ के गर्छ त आफ्नो देशको नागरिकको के गर्छ त रक्षा गर्ने र दुई देशबिचको सम्बन्ध चाहिँ सुधार्ने काम गर्दछ। अब यो चाहिँ भयो हाम्रो लास्ट क्वेसन 50 नम्बरको। ल यहाँ हेर्नुहोस् त, अब संयुक्त राष्ट्रसङ्घ अथवा युएनको प्रमुख उद्देश्य के हो त? अब यसको एन्सर लेख्दाखेरि विश्वमा शान्ति र सुरक्षा कायम गर्नु त्यो चाहिँ भयो। त्यसपछि देशहरूबिच चाहिँ मित्रता बढाउनु र मानव अधिकारको रक्षा गर्नु संयुक्त राष्ट्र सङ्घको मुख्य उद्देश्य हो। जस्तै मैले तपाईँहरूलाई हिजो पनि मैले भनेको थिएँ नि कि यदि चाहिँ संयुक्त राष्ट्र नभइदिएको भए अहिले जुन परमाणु युद्धहरू जुन हुन्थ्यो त्यो पनि चाहिँ के हुन्छ त धेरै तीव्र गतिमा चाहिँ हुन्थ्यो। अहिले यो जुन देशहरूले चाहिँ एक देशले अर्को देशहरूमाथि जुन युद्ध गर्थ्यो त्यो चाहिँ के गर्थ्यो त परमाणुले नै त्यो लड्ने गर्थ्यो। तर तापनि चाहिँ यो बिचमा तपाईँले हेर्नुभयो भने रुस र युक्रेन बिच चाहिँ जुन भयो त्यस्तो खालको जुन गतिविधि छ त्यसलाई त रोक्न सकिएन। तर तापनि चाहिँ के गर्छ त संयुक्त राष्ट्र जुन सङ्घ छ त्यसले चाहिँ आफ्नो धेरै नै महत्त्वपूर्ण भूमिका चाहिँ खेलेको छ, जसमा चाहिँ के भयो त विश्वमा चाहिँ शान्ति ल्याउने, सुरक्षा चाहिँ कायम गर्ने र देशहरू बिच चाहिँ के गर्ने त मित्रता त्यो चाहिँ बढाउने र मानव अधिकारको चाहिँ रक्षा गर्ने चाहिँ यसको चाहिँ मुख्य उद्देश्य हो। ल अब यसरी चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ के गरेँ त यो टप 10 चाहिँ क्वेसनलाई चाहिँ मैले चाहिँ सम्झाइदिएँ र तपाईँहरूले चाहिँ कहीँ कतै चाहिँ तपाईँहरूले चाहिँ बुझ्नु भएन, कहीँ कतै चाहिँ अप्ठ्यारो छ भने तपाईँहरूलाई चाहिँ के गर्नु होला त भिडियोको तल चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र भिडियो चाहिँ राम्रो लाग्यो भने तपाईँले चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो खालको भिडियो बनाउन मलाई चाहिँ धेरै नै मिहिनेत गर्नु पर्छ र कहीँ कतै चाहिँ मलाई चाहिँ मिस्टेक भएको छ, कतै कतै चाहिँ मैले चाहिँ फास्ट फास्टमा बोलेको छु र बुझ्नु भएन भने तपाईँहरूले चाहिँ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुन्छ। र भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। र अब म भेट्नेछु तपाईँहरूलाई फेरि पनि यस्तै खालको टप 10 यो क्वेसनहरू लिएर र आजको लागि यतिकै नै र तपाईँको चाहिँ दिन शुभ रहोस् भन्ने म चाहिँ कामना गर्छु। हस् त अब भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ल thank you.